सन्चै हुनुहुन्छ? Okay, thank you.
बदनाम हुनुभन्दा हो यस्तै यस्तै भिडियोहरू बनाऊ के।
चाइनाको बाटोमा चस्मा लाएर चिटिक्क परेको केटो
योभन्दा खुसीको कुरा के हुन सक्छ साथीहरू?
सक्छ कि नभन्नु होला है।
Hello guys, welcome to our YouTube channel. This is Mina Nice Naina. So guys, हाइलाइट्सहरू हेरेर हजुरहरूले थाहा पाइसक्नु भएको छ, म आज चाहिँ भाग्य न्याैपाने भाइको भिडियोलाई चाहिँ रियाक्ट गर्दैछु होइन। भाग्य भाइको भिडियो चाहिँ मैले एक डेढ हप्ता जति भइसक्यो, एक हप्ता जति भयो होला होइन, रेगुलर हेरिरहेको छु। चाहिँ चाइना जाँदादेखि लिएर चाइनाको हरेक गल्ली गल्लीमा उहाँले एक एक कुराको चाहिँ भिडियो बनाएर हामी नेपालीहरूलाई चाहिँ देखाइराख्नु भएको छ। योभन्दा खुसीको कुरा के हुन सक्छ साथीहरू? हामी बसी बसी नेपालमै बसी बसी चाइना देख्न पाइरहेका छौँ, चाइनाका सामानहरू देख्न पाइरहेका छौँ, चाइनाका मान्छेहरूले कस्तो व्यवहार गरिरहेका छन्, चाइनाका होटलहरू देख्न पाइरहेका छौँ, पार्कहरूदेखि लिएर सम्पूर्ण कुरा भाग्य भाइले एकदमै राम्रोसँग देखाइरहनु भएको छ। र सो let's go guys, हामी चाहिँ भाग्य भाइको भिडियोलाई रियाक्ट गर्दैछौँ। फुल भिडियो वाच गर्नको लागि चाहिँ भाग्य न्याैपाने युट्युब च्यानलमा जानुपर्ने हुन्छ तपाईँहरूले। मैले सानसानो क्लिपहरूलाई मात्र सो गरेको छु। Let's start है त।
चाइनाको बाटोमा चस्मा लाएर चिटिक्क परेको केटो हिँड्दैछ है।
चाइनाको बाटोमा चस्मा लाएर चिटिक्क परेको केटो हिँड्दैछ अरे के। भाग्य भाइ पनि कमेडी गर्न चाहिँ कहीँ गयो भने छोड्नुहुन्न होइन। सो यस फेरि हेर्दै जाउँ है त अगाडि।
पसल क्या चाइनामा, यो कसको होला? नि हो।
केटी देख्नै नहुने नि आहा भाग्य भाइ।
चाइनाको टेक्नोलोजी हेर्नु है, के हो? कोही रोक्यो त। अब एउटा खतरा कुरा देखाउँछु ल, हेर्नु है। यो एरिया, यति सबै एरिया के को लागि भने यो रुखको लागि हो। र यो रुखको लागि अहिले हेर्नु है, यहाँ फलाम लाएर यसरी टेका लगाइएको छ ट्याक्कै यसरी हेर्नुहोस् त। यो लड्छ भनेर यसलाई जोगाउनको लागि यति धेरै कष्ट गरिएको छ। र बाटो बाटोमा हेर्नुहोस् त सिसी क्यामेरा, यो पैदल यात्रीको लागि सिसी क्यामेरा हो। सबैजना हातमा मोबाइल चलाउँदै हिँड्दै। यो टोपीलाई कति पर्दो रहेछ, यो चप्पलहरू, ब्याग त जेन्ट्सको लेडिजको। यहाँ हाम्रो पसलवाला दाई हुनुहुन्छ। नमस्कार, नि हो। नमस्कार भन्ने चाहिँ झुकेर। How much this one?
105.
105 भनेपछि 100 त यिनीहरू त यो त 2000 पो भने त। टोपी त किन्यो तर मिरर ए यहीँ रहेछ नि त। आहा ल ठिक छ। यो पसलबाट एउटा टोपी चाहिँ किन्यो। Okay bye bye. अब चाहिँ सही भयो नि त। चाइनामा आएर किनेर लगाएको पो हो त हौ। कति नेपालको सामान चाइनाबाट गएको मात्रै लाइन्थ्यो आज चाहिँ। यसलाई कति पर्यो भन्छन् क्या हो। ए यहाँ हाम्रो पाटो हो, रोक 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 बहिनीहरू, रोक रोक रोक।
ए पख्नुहोस् पख्नुहोस्, बाटो मेरै। यस्तो हुँदो रहेछ कि अर्का देशमा गएर होइन आफ्नो भाषा कसरी बोलाउँ, कसरी मतलब आफ्नो भाषाको याद त आउँदो रहेछ नि त। भाग्य भाइले जुन तरिकाले बोलिराख्नु भएको छ होइन, नमस्ते भन्दै हुनुहुन्छ घरि बिर्सेर क्या, त आफ्नो भाषालाई कति मिस गरिराख्नु भएको छ भनेर यो भिडियोबाट प्रष्ट थाहा हुन्छ।
यहाँनिर यस्तो थियो र हामीले रोक्नु रोक्नु भनेको है। फेरि काउ घर अरे, यहाँनिर जानु पर्यो। केटाकेटीको सामान हो क्या हो यहाँ चाहिँ? यहाँ चाहिँ सस्तो सस्तोमा सामान पाउने ठाउँ। हेरौँ अब के के पाउँछ।
भाग्य भाइले चाइना गएर पनि सस्तो बजार खोज्न बिर्सिनु भएन के। हामी सस्तो माल भनेपछि हामी एकदमै अट्र्याक्टिभ हुन्छौँ नि, जहाँ सस्तो पाइन्छ त्यहाँ भले त्यो आज लगाएर भोलि च्यातियोस् मतलब हुँदैन, तर सस्तो चाहियो, एनी how सस्तो चाहियो। सो त्यसै गरी चाइना गएर पनि सस्तो मालकै खोजीमा हुनुहुन्छ भाग्य भाइ।
यो के हो डिजाइन हो, के को यो? एकचोटि जाउँ न त होइन, यहाँ के पाउँछ है त। अब चाइनाको बजार है, भरे आकाश छुन आँटेको छन् हौ। यहाँ यो माथि हेर्नु त गाडी, कि मान्छे यहाँ जमिन मुनि छन् कि जमिन माथि छन्? यहाँ जमिनमै चाहिँ कम छन्। यहाँ हो, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? Okay, thank you.
अर्का देशमा गएर होइन आफ्नो भाषा कसरी बोलाउँ, कसरी मतलब आफ्नो भाषाको याद त आउँदो रहेछ नि त। भाग्य भाइले जुन तरिकाले बोलिराख्नु भएको छ होइन, नमस्ते भन्दै हुनुहुन्छ घरि बिर्सेर क्या, त आफ्नो भाषालाई कति मिस गरिराख्नु भएको छ भनेर यो भिडियोबाट प्रष्ट थाहा हुन्छ। सो हजुरहरूलाई के कस्तो लाग्यो यो भिडियो होइन? मलाई चाहिँ एकदमै मन परेको छ। धेरै भिडियो छ चाइनाको गएर सामानहरू किनमेल गरेकोदेखि लिएर धेरै कुराहरू छ क्या भाग्य भाइले राख्नुभएको छ। भाग्य युट्युब च्यानल, भाग्य न्याैपाने युट्युब च्यानलमा गएर तपाईँहरू पनि हेर्न सक्नुहुनेछ फुल भिडियोको लागि। एन्ड चाइना गएपछि चाहिँ भाग्य भाइलाई महसुस भयो होला क्या नेपाली बोल्न नपाउँदाको पीडा होइन। हुन त त्यो शक्ति भाइ पनि हुनुहुन्छ साथमै, तर आपसमा बोले पनि चाइनाको मान्छेहरूसँग कुरा गरिरहँदा बार्गेनिङ केही किन्दाखेरि बार्गेनिङ गर्नुपर्दा चाहिँ उहाँले चाहिँ आफ्नो भाषा मिस गर्नुभयो जस्तो फिल भइरहेछ मलाई चाहिँ, किनभने बेला बेलामा आफ्नो भाषा निस्किरहेछ नि त भाग्य भाइको मुखबाट। सो यस गाइज, एकदमै राम्रो राम्रो भिडियोहरू पोस्ट गर्नुभएको छ भाग्य भाइले। यस भाइ, बेस्ट अफ लक, अझै राम्रो राम्रो भिडियोहरू बनाउँदै जानुहोस् होइन। नेपालमा अरूको इन्टरभ्यू लिएर अरूलाई अगाडि बढाएर अरूको दुःखलाई उसमा सामाजिक सञ्जालमा राखेर बदनाम हुनुभन्दा हो यस्तै यस्तै भिडियोहरू बनाऊ के एकदमै राम्रो छ। गुड लक भाग्य भाइ।